विष चुसेर फाल्नेवाला हो क्या हो? हो।
त्यो साँपलाई मलाई भेटाएर अब फ्रेन्डली त गराउनु पऱ्यो नि त। मान्छे आयो उसको साँप। अहिलेको जमानामा पो जो पनि एक्टर भएर आयो 30 टेक पनि दिन पायो होइन। If you take 3 takes एउटा रिल सिद्धियो अनि 11,000 सिद्धियो। साँप यताबाट आउने म भागिहाल्ने फ्रेमबाट बाहिर। त्यो अर्को बच्चाले त एक टेकमा गरिदियो नि। इमर्जेन्सी लगाएर चाहिँ एउटा खोलेर उठिदिने रे, म घरि कहाँ चिलाइदिने रे। त्यो मुभीको अझै पनि एउटा सिन मलाई याद छ, So funny.
भन्नु।
So म गार्डनमा दौडिरहेको बेलामा चाहिँ मलाई साँपले टोक्नु पर्ने हुन्छ है खुट्टामा, स्कर्ट लगाएर हुन्छु म होइन।
ए ओके। अँ अँ
अनि त्यो मुभीमा चाहिँ हाम्रो घरको हेल्प हुनुहुन्छ क्या, लाइक आया दिदी, करिश्मा मानन्धर दिदी चाहिँ सुनिल थापाको चाहिँ म छोरी, सुनिल थापा चाहिँ एकदम धनी घरको, अनि उहाँको घरमा चाहिँ तर उहाँले पनि उद्धार गरेर ल्याउनु भएको हुन्छ क्या करिश्मा दिदीलाई।
अँ अँ। त्यो विष चुसेर फाल्नेवाला हो क्या हो? हो।
फनी पार्ट त्यो होइन, फनी पार्ट के हो भने सो म गार्डनमा दौडिनु पर्ने अनि साँप आउनु पर्ने।
के हो? अँ अँ।
सो पहिल्यै त्यो साँपलाई मलाई भेटाएर अब फ्रेन्डली त गराउनु पऱ्यो नि त। यो साँप चाहिँ ट्रेन्ड साँप हो, यसले टोक्दैन।
इन्ट्रोडक्सन राउन्ड भयो तपाईँको सापसँग।
अब अब हेर, can you imagine, I'm 7 years old, म डराइहाल्छु नि त।
I'm like उहाँलाई
अब म प्रो एक्टर त होइन नि त होइन।
होइन, लाइक प्रोफेसनल रहेछ भन्नु खोजेको मैले, लाइक हुन्छ नि।
सो अब सुरुमै त्यो साँप ल्याउने एउटा मान्छे आयो, उसको साँप, अनि उसले अब त्यहीँनिर खेलाइरहेछ साँपलाई, मान्छेले गएछ, साँपले केही गरिरहेको छैन, म टाढाबाट हेरिरहेको छु, ए ल केही गर्दैन रहेछ नि, ल रेडी।
अँ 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 अँ। सो तपाईँले युज टु बनाएको लाइक यो सिन। अँ अँ, राइट।
सुरुमा अब युज टु त म भएको थिएन, I was really scared होइन, तर पनि ओके ल ल गरौँ गरौँ टाइपको भयो होइन।
अँ अँ
अनि त्यतिखेर त रिलको जमाना हो नि त, अहिले जस्तो होइन नि त, you cannot take like 20-30 takes नि त अहिले त।
अँ है,
अहिलेको जमानामा पो जो पनि एक्टर भएर आयो 30 टेक पनि दिन पायो होइन, कसैको केही जाँदैन।
राइट।
पहिला त त्यस्तो थिएन, एकबाट दुई गयो भने पनि अब एउटै त्यो रिल सो एक्सपेन्सिभ, 11,000 कि कति पर्छ।
त्यति बेला के म्याक्सिमम् टेक कति, दुई
अनि त्यसको त्यो एउटा रिलमा I think दुईवटा कि तिनवटा मात्रै सर्ट लिन मिल्छ कि।
त्यति बेलाको?
So if you screw it up, if you take 3 takes, एउटा रिल सिद्धियो अनि 11,000 सिद्धियो।
वा अँ
That's a lot नि त पहिलाको जमानामा।
है, राइट।
सो त्यसरी एकदम धेरै रिहर्सलहरू हुने, यताउति हुने, अनि त्यसपछि मात्रै गर्ने।
अँ, वर्कसपहरू यताउता हुन्छ। अँ
सो मैले I'm so lucky that त्यो जमानाको त्यो रिलको मुभी पनि मैले गर्न पाएँ क्या, एउटा यो सानो बच्चामा।
है, ब्ल्याक एन्ड व्हाइट त थिएन होला, डिजिटल थियो होला।
Black and white थिएन।
एनिवे, त्यो सिन के थियो तपाईँको हजुर?
सो ओके रेडी, सबैजना रेडी, क्यामेरा एक्सन भन्यो न, म दौडिनु पर्ने अनि साँप आउँछ अनि साँपले मलाई टोक्छ।
अँ अँ
फर्स्ट टेक, दौड्यो दौड्यो दौड्यो, अब देखिरहेको छु नि त साँप आइरहेको, साँप यताबाट आउने म भागिहाल्ने फ्रेमबाट बाहिर, डरले के।
अँ
अब म त बच्चा हो, अब फर्स्टमै गाली गर्न त मिल्दैन, केही हुँदैन कि नगर न, यस्तो नगर, रिल खर्च हुन्छ, ल ल ल म नर्भस भएँ, म सेकेन्डमा गर्छु, सेकेन्ड पनि त्यही, थर्ड पनि त्यही होइन।
अँ अँ अँ।
सो यो मुभी कुनै दिन युट्युबमा आयो भने, आजसम्म आएको छैन, अहिलेसम्म छैन, महादेवी होइन।
छैन है अहिले। के त मुभी नाम के थियो दिदी? महादेवी, ओके। अँ
सो त्यो सिन तपाईँले याद गर्नुभयो भने, अनि म चाहिँ लाइक मेरो खुट्टाहरूले पनि it's pretty fair होइन। सो स्कर्ट लगाइरहेको थिएँ मैले त्यो सिनमा, अनि मैले त्यो गर्नै नसकेपछि चाहिँ मेरो बडी डबल, अब त्यो बेलामा त भरे जस्तो अहिलेको जस्तो कटरिना कैफको टाइगरको बडी डबल त हुँदैन नि त, खुट्टाको मात्रै सर्ट खिचौँ भन्नुभयो क्या डिरेक्टरले, खुट्टा मात्रै लिने अनि दौडिरहेको, अनि ठ्याक्क साँपे टोक्छ, अनि ठ्याक्क लडेको बेलामा चाहिँ मेरो म देख्ने गयो।
इन्सर्टहरू लिनुपर्ने।
अचानकमा म दुब्ली लुडी, अचानकमा there is अलिकति हेभियर चाइल्ड, मेरोभन्दा अलिकति 2-3 सेड्स डार्कर खुट्टा होइन, अर्को बच्चा ल्यायो नि त त्यो गर्नको लागि। अनि अर्को बच्चा ल्याएर दौडेको मात्रै पार्ट चाहिँ अर्को बच्चाको खिचाएर, अनि त्यसपछि चाहिँ अनि म फेन्ट भएको पार्ट खिच्यायो।
कति टेकमा हो त्यो चाहिँ?
त्यो अर्को बच्चाले त एक टेकमा गरिदियो नि, मैले पनि 3-4 टेक खाएको। अनि त्यसपछि it's doesn't and, अब म फेन्ट भएको एक्टिङ गर्नु पऱ्यो नि त होइन।
अँ।
अब 7 वर्षको बच्चालाई अब कसरी त फेन्ट भएको एक्टिङ गर्नु भन्न मिलेन नि त होइन। त्यसपछि अर्को तनाव रे, अब इमर्जेन्सी लगाएर चाहिँ एउटा खोलेर उठिदिने रे म घरि होइन, घरि सुत्दा त घरि कहाँ चिलाइदिने रे। अनि ओहो अब यो पनि भएन भनेर त्यो दिन सुटिङ प्याकअप गरेर म घर गएँ, म सुतेँ राति।
अँ।
सुतेको बच्चा मलाई बेडबाट उठाएर मेरो ममलाई डिरेक्टरले ऊ सुतिसकेपछि हामीलाई भन्नु, हामी लिन आउँछु भनेर बिस्तारै अनि म सुतेको बेलामा मलाई टपक्क टिपेर लगेर अनि गाडीमा लिएर गएर, बच्चाहरू त निन्द्रा गइरै हुन्छ नि त, स्ट्रेचरमा राखेर त्यो होल हस्पिटल सिन सकाएर अनि फेरि टपक्क टिपेर ल्याएर अनि बेडमा ल्याएर सुताइदिएको।
ए, बियोसवाला सिन त्यति बेला खिच्यो? गहिरो हुन्छ या। वा, I think thank you so much.
I am sharing this experience for the first time फेरि, by the way.